जापानमा मैले विद्यार्थीहरूको ती बच्चा बच्चीहरूको हालत देखेको अवस्थालाई केलाएर हेर्नुहुन्छ भने मलाई लाग्छ, तपाईँको चाहिँ त्यो अपराध नै हो, पठाउनु नै अपराध हो। ती गएका मध्ये 70% सक्सेस होलान्, तर 30%हरूको लास हुन्छ। अब के सक्सेसलाई हेर्नुहुन्छ कि ती लास निरीहलाई हेर्नुहुन्छ? मैले मेरो छोराछोरीलाई गर्नुपर्ने एउटा चाहिँ तपाईँको चाहिँ कर्तव्य हो भन्ने ठानेर बच्चा बच्चीहरूलाई कमसेकम पनि ब्याचलर नेपालमै गराउनुहोस् र मेच्योर्ड हुन्छन्, त्यो मेच्योर्ड भइसकेपछि उनीहरूको इच्छा अनुसार पठाउनुहोस्। परदेशमा सुख भन्ने कुरा त मैले देखेको छैन। म आज पनि तपाईँलाई स्पष्ट भन्न चाहन्छु, म चाहिँ आज पनि सुखी छैन, किनभने मलाई प्रत्येक मिनेट मिनेटमा मेरै देशको याद छ। मेरो सङ्घर्षको कथा मैले पछाडि गएँ भने तपाईँ मलाई प्रश्न गर्दै तपाईँले आँखाबाट आँसु झार्नुहुन्छ। म त्यो ब्याकग्राउन्डको मान्छे, एउटा चाहिँ तपाईँको चाहिँ 10 क्लास पढ्दाखेरि चप्पल समेत आफूले आफ्नो नसिबमा नभएको व्यक्ति होइन। त्यस कारणले गर्दाखेरि मैले जति कमाएँ, जति देखेँ, त्यो अनुभवलाई मैले देशमै लगानी गर्न चाहन्छु। हामीले सानोदेखि ठुलो काम यहीँ सुरु गर्नुपर्छ र यहाँ गऱ्यो भने तपाईँको स्थान पाउनुको लागि कुनै पनि समय लाग्दैन। किनभने म पनि दिल्ली पुग्दा झाडु पोचा स्विपरबाट काम सुरु गरे हो। त्यस पछाडि हेल्पर हुँदै कुक बन्दै एउटा प्रोफेसन हातमा लिएर विदेश छिरेको मान्छे। त्यो गर्दा त मैले कति समस्याहरू भोगेँ भने कुनै पनि हातमा क्षमता र शक्ति नभएको व्यक्ति तपाईँको त्यो ठाउँमा नयाँ ठाउँमा जाँदा के हुन्छ?
यिनी हुन् बाबुराम भण्डारी। गुल्मीका बाबुरामको आज जापानमा बेग्लै शान, मान र प्रतिष्ठा रहेको छ। लामो सङ्घर्षको यात्रा पार गरेपछि जापानमा स्थापित भएका थिए उनी।
सम्पूर्ण दर्शकहरूलाई नमस्कार। म गुल्मी जिल्लाको रूपाकोट, तत्कालीन अवस्थामा गाउँ विकास समिति, अहिले चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 7 रूपाकोटमा जन्मेर त्यहीँकै सरकारी विद्यालयमा एसएलसी पास गरे पश्चात मेरो घरको अवस्था र मेरो सम्पूर्ण कुराले मलाई त्यहाँभन्दा अगाडि पढ्ने वातावरण खासै थिएन। त्यस अवस्थामा मैले भारतको दिल्ली गएर अनि दिल्लीमा आफूले सङ्घर्ष गरेर काम सिकेर त्यहाँबाट बम्बई हुँदै फेरि काठमाडौँमा केही समय याकेनृत्य होटलमा काम गरेँ। पछि तपाईँको सङ्ग्रिला होटलमा केही समय काम गरेपछि एकजना जापानिज मार्फत म चाहिँ जापान पुगेको हो। म त्यहाँ पुग्दै गर्दाखेरि मसँग भाषा थिएन। मसँग भाषा नभइसकेपछि म एकजना जापानिजको कम्पनीमा काम गर्न पुगेको थिएँ र मलाई इङ्ग्लिस पनि गाउँको साधारण भनौँ न सरकारी विद्यालयबाट पढेको एसएलसीले इङ्ग्लिस पनि कति बोल्न सक्थे र, तर पनि इसाराको भरमा काम चलाएँ र असाध्यै अप्ठ्याराहरू आए। त्यसै सन्दर्भमा त्यो मलाई लिएर जाने साहुजीले तपाईँको एकपटक तपाईँ नेपाल जानुहोस्, केही समयपछि म फेरि बोलाउँछु भन्ने कुरा गर्नुभयो। त्यहाँ त्यो खास रेस्टुरेन्टहरू चलेन। नचलिसकेपछि मैले त्यसो गर्नुभन्दा म आइहालेँ, मैले सङ्घर्ष गर्नु नै छ, फर्केर आए पनि मसँग नेपालमा त त्यो टाइममा कुनै विकल्प थिएन। त्यस कारणले त्यो अवसरलाई जोगाउनुको निम्ति मैले उहाँलाई रिक्वेस्ट गरेर मैले एकजना पाकिस्तानी को कम्पनीमा काम गरेँ। त्यो पाकिस्तानीको कम्पनीमा काम गर्दाखेरि मैले आफू बन्ने अथवा म मेरो स्वयं भनौँ बाबुराम भण्डारी भनेर जापानमा चिनिने एउटा मौका पाएँ र उहाँले मलाई ठुलो सहयोग गर्नुभयो। त्यस पछाडिका दिनहरूमा पनि कामको सन्दर्भमा त असाध्यै धेरै ठुला अप्ठ्याराहरू चाहिँ आइपरे, तर पनि ती अप्ठ्याराहरूलाई आफूले सहज बनाउँदै म निरन्तर अगाडि बढेँ र 10 वर्षको त्यो कम्पनीमा सङ्घर्ष गरिसके पश्चात मैले चाहिँ आफ्नो कम्पनीहरू बनाउन तिर लागेँ र त्यस पछाडिका सङ्घर्षहरू पनि निकै छन्।
सङ्घर्ष अनि सफलता बाबुरामको परिचय बनेको छ यति बेला। जापानमा अरूको काम गर्दै आफ्नो यात्रालाई अगाडि बढाएका बाबुरामसँग जापानको नमिठो अनुभव त छँदैछ, त्यसमाथि सल्लाह र सुझावका सफल उदाहरण पनि हुन् उनी।
परदेशमा सुख भन्ने कुरा त मैले देखेको छैन। म आज पनि तपाईँलाई स्पष्ट भन्न चाहन्छु, म चाहिँ आज पनि सुखी छैन, किनभने मलाई प्रत्येक मिनेट मिनेटमा मेरै देशको याद छ। मलाई आफ्नै देशमा मैले जति गरेको छु त्यो ठाउँमा मैले यो मेरो देशमै गरेको हुन्थेँ भने आज म एउटा सुख सयलको हिसाबमा पुगिसकेका हुन्थेँ। तर फेरि पनि म सङ्घर्षरत, आफै काम गर्नुपर्ने अथवा कुनै ठाउँमा स्टाफहरूको प्रब्लम, कुनै ठाउँमा कुनै जुनसुकै कुरा भए पनि त्यो आफैले सल्भ गर्नुपर्ने एउटा बाध्यता। हामीसँग त्यो खालको वेल म्यानेजमेन्ट पनि छैन र हामीले आफैले गरिरहेको व्यवसाय सञ्चालन गरेको हुँदा म पनि सुखी छैन भने सायद मैले परदेशमा देखाउनको निम्ति भिडियो अथवा तपाईँको फेसबुकहरूमा देखाएर अर्कालाई चुङ्ग्याउने भन्छ एउटा हाम्रो नेपाली ठेट भाषामा, त्यो चुङ्ग्याउनुको निम्ति चाहिँ धेरैले धेरै कुरा गर्नुहोला, तर साँच्चीकै सुखी छ कोही भन्ने जस्तो मलाई चाहिँ लाग्दैन। तर सङ्घर्ष हेर्दाखेरि धेरैले सङ्घर्ष गरिरहेको र अनि त्यसपछि सफल भए जस्तो चाहिँ देखिन्छ, तर त्यो सफलता हो भन्ने मलाई लाग्दैन। किनभने मैले मेरै देशमा, यही देशमै, यही देशको माटोसँगै खेलेर पूर्ण सफल भएको साथीहरूलाई मैले यहीँ देखिरहेको छु। त्यस कारणले गर्दा मैले परदेशमा साथीहरू सफल हुनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन र म पनि त्यसमा पर्दिनँ। र दोस्रो कुरा, अहिलेको वर्तमान अवस्थामा विद्यार्थीहरूको सन्दर्भ, अहिले हालको कामदारहरूको सन्दर्भ हेर्नुहुन्छ भने असाध्यै दयनीय छ। अब हिजो के थियो भने तपाईँको हामीले त्यहाँ कमाउँथ्यौँ, कमाउँदा एनभन्दा रुपियाँ बढी हुन्थ्यो। त्यो अवस्थामा हामीले चाहिँ पैसा कमाउँथ्यौँ र हाम्रो थोरै रुपियाँ भए पनि एनसँग बराबर अथवा एन नै महँगो परे पनि नेपाल आउँदाखेरि हाम्रो 1 लाखले अहिले वर्तमान अवस्थाको 20 लाखको काम गर्थ्यो। तर अहिले तपाईँको चाहिँ हेऱ्यो भने त्यो 20 लाख कमाउनेहरूले पनि 1 लाखको काम गर्न नेपालमा चाहिँ 1 लाखको काम गर्न गाह्रो अवस्था चाहिँ सिर्जना भइरहेको छ। त्यसकारण अब हामीले परदेशबाट कमाएको कमाइले स्वदेशमा कुनै प्रगति गर्न सक्छौँ जस्तो लाग्दैन। तर यहाँ बसेर सङ्घर्ष गऱ्यो भने मैले सानो कुराले पनि धेरै आत्मसन्तुष्टि र सफल हुन सकिन्छ भन्ने मलाई चाहिँ विश्वास लागिरहेको छ।
गुल्मेली समाज जापानको संस्थापक अध्यक्ष बाबुराम गैर आवासीय नेपाली सङ्घ जापानको सन् 2013 देखि 17 सम्मका केन्द्रीय सदस्य हुन् भने उनी हाल एनआरएनए आइसिसीको केन्द्रीय सदस्य छन्। प्रवासी नेपाली मञ्च जापानका वर्तमान उपाध्यक्ष Baburam Bhandari Everest International School जापानको प्रमोटर सदस्य पनि हुन्। हाल उनी नेपाली व्यवसायी सङ्घ जापानको वर्तमान उपाध्यक्ष हुन्।
म 96मा जापान पुगे पश्चात म सायद 2002देखि त्यहाँ चाहिँ एउटा एनसिजे जापान भन्ने संस्था खोलियो, त्यो संस्थामा पनि म आबद्ध थिएँ र त्योभन्दा अगाडि खासै त्यति सङ्घ संस्थाहरूको मलाई जानकारी छैन। अनि त्यस पछाडि प्रवासी नेपाली मञ्च, तत्कालीन अवस्थामा प्रवास कमिटी भन्ने चाहिँ नेकपा एमालेको भातृ सङ्गठन, त्यो भातृ सङ्गठनसँग आबद्ध रहेर मैले निरन्तर अहिले पनि काम गरिरहेको छु। त्यस पछाडि म एनआरएनए जापानको 4 वर्ष सदस्य रहेर काम गरेँ। त्यस पश्चात मैले एनआरएनए जापानको सल्लाहकार र वर्तमान अवस्थामा म एनबिए जापानको उपाध्यक्ष, नेपाल बिजनेस एसोसिएसन भनेर एनबिए भनेर खोलिएको छ, त्यसको उपाध्यक्ष पनि छु। र तपाईँको चाहिँ अहिले वर्तमान अवस्थामा एनआरएनए आइसिसी अन्तर्राष्ट्रिय कमिटीको केन्द्रीय सदस्य पनि छु।
देखेको र भोगेको कुरा भन्न कति पनि धक नमान्ने बाबुरामले जापानमा नेपाली विद्यार्थीहरूले भोगेको कुरालाई नजिकबाट निहालेका छन्।
अस्ट्रेलिया, अमेरिका, जापान जुनसुकै देशमा पुगेका छन् उनीहरूले टिकटक बनाउने, सोसियल मिडियामा धेरै छ्यापछ्याप्ती चाहिँ राम्रा कुराहरू देखाइदिने, लोभ्याउने टाइपको हिसाबले गर्दा यहाँका बालबच्चाहरूलाई त्यो खालको एउटा एडिक्सन जस्तो, ओहो नगई नहुँदो रहेछ, अथवा म गएँ भने पनि म सफा कपडा लगाउन पाउँछु अथवा म यो गर्न पाउँछु भन्ने खालको एउटा हुइम चले जस्तो लाग्छ। तर साँच्चीकै भन्दाखेरि यहाँका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो रिक्वेस्ट, मैले देखेको जापानमा मैले विद्यार्थीहरूको ती बच्चा बच्चीहरूको हालत देखेको अवस्थालाई केलाएर हेर्नुहुन्छ भने मलाई लाग्छ तपाईँको चाहिँ त्यो अपराध नै हो, पठाउनु नै अपराध हो। +2 गरेको विद्यार्थीलाई विदेश पठाउनु भनेको बाबुआमाले या दाजुभाइ जो घरको जेठो हुनुहुन्छ उहाँहरूको असक्षमता र त्यो चाहिँ एउटा खालको चाहिँ अपराध हो भन्ने कुराको मैले चाहिँ किन विश्लेषण गर्छु भन्दाखेरि त्यहाँ गएर ती 19 वर्ष 18 वर्षका छोरीहरूले गरेको दुःख, रुँदै हिँडेको अवस्था, कहीँ कतै भेटियो भने हात जोडेर हामीसँग एक हिसाबले मलाई काम दिनु न अङ्कल, मलाई यस्तो गर्नु न अङ्कल भनेर जो रोएको जुन त्यो आँसुहरू देखेको छु मैले। त्यस कारणले म त के भन्छु भने कमसेकम पनि ब्याचलर यही ठाउँमा गराइदिनुहोस्। उहाँ गएर जति पाउँछन् त्यो सुरुमा त्यति काम यहाँ पनि पाउँछन्। उनीहरूलाई 28 घन्टाभन्दा बढी काम गर्न दिँदैन। बढी काम गरेको थाहा पायो भने सिधै नेपाल आउनुपर्छ, उसको भिसा रिन्यू हुँदैन र लुकेर काम गर्ने हो। अब लुकेर गर्ने कुराहरू कति जटिल हुन्छन् र कति भयावह, कति निरीह हुन्छन् भन्ने कुरा त तपाईँहरूले पनि यहाँ मूल्याङ्कन गर्न सक्नुहुन्छ।
कलिला आफ्ना सन्तानलाई +2 सकाउन साथ जापान पठाउने जस्ता अपराध नगर्न उनले नेपालमा रहेका अभिभावकहरू समक्ष आग्रह समेत गरेका छन्।
बच्चा बच्चीले रहर गरे भन्दैमा नबुझेका बच्चा बच्चीलाई जबरजस्ती विदेश पठाउने क्रम नै गलत छ। मैले कुनै काममा कसै कहीँ जुन परिचय गराइदिएर त्यो ठाउँमा पठायो भने 2 दिनमा कामबाट निकालिदिन्छ, किनभने उनीहरूसँग काम गर्ने कला छैन, सिप छैन। घरमा खानै नपकाएका, चियाइ नपकाएका बच्चाहरूलाई त्यसरी चाहिँ एउटा भेडाको हुलमा तपाईँको चाहिँ हुलिएको जस्तो लाग्छ मलाई। त्यसकारण यो चाहिँ रोकिनुपर्छ। त्यो देशको लागि पनि एकदमै तपाईँको चाहिँ देशको भविष्यको निम्ति असाध्यै अन्यायपूर्ण छ र त्यो बच्चा बच्चीहरूको भविष्यको बारेमा त एकदमै त्यसलाई मैले कुनै शब्दमा बयान गर्नै सक्दिनँ। र तपाईँको चाहिँ त्यसमा सक्सेस 70% होला, ती गएका मध्ये 70% सक्सेस होला, तर 30%हरूको लास हुन्छ। अब के गर्, सक्सेसलाई हेर्नुहुन्छ कि ती लास निरीहलाई हेर्नुहुन्छ?
भविष्यमा नेपालमै फर्किएर केही गर्ने सोच र योजना बनाएका उनी चाहना र उद्देश्य भयो भने नेपालमै धेरै काम गर्न सकिने बताउँछन्। यो कुरालाई उनले मनन मात्र गरेका छैनन् कि धेरै उदाहरण पनि प्रस्तुत गरेका छन्।
मेरो नेपाल फर्कने योजना छ, लगत्तै म नेपाल चाहिँ आउँछु। मलाई नेपाल आउने ठुलो रहर पनि भइरहेछ। अब मैले चाहिँ भनौँ मेरो सङ्घर्षको कथा मैले पछाडि गएँ भने तपाईँ मलाई प्रश्न गर्दै तपाईँले आँखाबाट आँसु झार्नुहुन्छ। म त्यो ब्याकग्राउन्डको मान्छे, एउटा चाहिँ तपाईँको चाहिँ 10 क्लास पढ्दाखेरि चप्पल समेत आफूले आफ्नो नसिबमा नभएको व्यक्ति होइन। त्यस कारणले गर्दाखेरि मैले जति कमाएँ, जति देखेँ, त्यो अनुभवलाई मैले देशमै लगानी गर्न चाहन्छु। त्यो वातावरण छैन भन्ने धेरै साथीहरूको भनाइ छ, तर वातावरण आफैले बनाउने हो भन्ने मलाई लाग्छ। अप्ठ्याराहरू होलान्, म त्यो ठाउँमा जहाँ म गएँ त्यहाँ पनि सङ्घर्ष नगरेको भए म यो लेभलमा पुग्न सक्थिनँ। म व्यावसायिक हिसाबले त्यस्तो टप बेस्ट लेभलको मान्छे त होइन, तर पनि एक हिसाबले हामी जतिको एउटा पछाडिको मान्छे पनि सङ्घर्ष मिहिनेतबाट यो ठाउँमा आइन्छ भने स्वदेशमै तपाईँको चाहिँ सानो लगानी आफूलाई सानो बनाएर काम गरियो भने मलाई लाग्छ विदेश बस्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। म अहिले पनि यहाँ काठमाडौँमा छु र काठमाडौँका सबै कुराहरू हेरिरहेको छु। गऱ्यो भने यही ठाउँमा छ र मेरो लगानीको सन्दर्भमा मेरो खासै ठुलो ठाउँहरूमा त्यति खास लगानी छैन। ससाना कुराहरूमा म होटल रेस्टुरेन्टहरूमा थोरै थोरै साथीहरूसँग मिलेर काम गरिरहेको छु। अरू तपाईँको चाहिँ हस्पिटलमा पनि केही इन्भेस्टहरू गरेको छु, सानो ठुलो। अनि त्यसपछि तपाईँको चाहिँ एनआरएनसँगका केही कार्यक्रमहरूमा सहभागी छु। त्यसलाई मैले मेरो त्यो पेसा हो भन्ने नठानेको भएर त्यसलाई मैले मेरो व्यवसायमा यति लगानी छ भनेर मूल्याङ्कन गर्न सक्ने ठाउँ चाहिँ छैन। त्यसलाई चाहिँ एउटा रमाइलोको लागि चाहिँ मैले अगाडि बढाइरहेको छु। भर्खर पनि एनआरएनएले गुल्मीमा कफीको लागि चाहिँ एउटा नयाँ एउटा चाहिँ तपाईँ कम्पनी स्थापना गरेर सुरुवात गरेको छ। त्यसमा पनि हामी 22-23 जना इन्भल्भ भएर गुल्मीबाट कफीको लागि अन्तर्राष्ट्रिय लेभलमा कफीको तपाईँको चाहिँ नेपालको सम्भावनालाई कहाँसम्म पुर्याउन सकिन्छ भन्ने हिसाबमा विज्ञहरूलाई राखेर एउटा कम्पनी स्थापना गरेर अहिले बिउ बिजनको काम पनि गरिरहेको छ।
जापानमा रहेर पनि नेपाल र नेपालीको हक हित अनि सल्लाह र सुझावका लागि हर समय खटिरहेका बाबुराम भण्डारी सामाजिक अभियन्ता, समाजसेवी र सफल व्यवसायीका रूपमा जापानमा स्थापित छन्।
समग्रमा मेरो यो एउटा अभियान नै हो जुन बच्चा बच्चीको दिमागमा त्यो खालको एक खालको सेन्टिमेन्ट बनाइएको छ। तपाईँको चाहिँ कन्सल्टेन्सीहरूले अथवा तपाईँको चाहिँ यो के भन्छ विदेशी भाषा पढाउने स्कुलहरूले र विदेशमा गएका बच्चा बच्चीहरूको त्यो फोटो भिडियो हेरेको आधारमा बच्चाहरूलाई चाहिँ दिमागमा एउटा विदेशै जानुपर्छ भन्ने बनाइएको छ। यसलाई सबै बाबुआमा, दाजुभाइ तथा दिदीबहिनीहरूले रोक्नुपर्छ। आफ्नै देशमा थोरै खाएर भए पनि हामीले सक्षम बनाउनुपर्छ। यसमा न सरकारको हात हुन्छ, न नेताहरूको हात हुन्छ, न कर्मचारीको हात हुन्छ। यो प्राइभेट मैले मेरो छोराछोरीलाई गर्नुपर्ने एउटा चाहिँ तपाईँको चाहिँ कर्तव्य हो भन्ने ठानेर बच्चा बच्चीहरूलाई कमसेकम पनि ब्याचलर नेपालमै गराउनुहोस् र मेच्योर्ड हुन्छन्। त्यो मेच्योर्ड भइसकेपछि उनीहरूको इच्छा अनुसार पठाउनुहोस्, जहाँ जान्छन् जान दिनुहोस् बरु, तर बुझ्ने र जान्ने बेलासम्म स्वदेशमै उनीहरूलाई कन्भिन्स गरेर के भनेर हुन्छ बाबुआमाले त्यो लाखौँ रुपियाँ जोहो गरेर पठाउने सिस्टमलाई बन्द गराउनुहोस् भन्ने एउटा भनाइ छ। अर्को चाहिँ समग्र रूपमा अब विदेश जानुपर्छ जस्तो मलाई लाग्दैन। समग्र देशवासी जसले आफ्नो पढाइलाई बिट मारिसक्नु भएको छ अथवा रोजगारीको अवसर खोज्नु भएको छ, ती सम्पूर्णलाई मेरो अनुरोध के हो भने यो परदेशमा मात्रै अवसर छ भन्ने कुरा होइन, अवसर यहीँ पनि छ। यहाँबाट तपाईँको चाहिँ जति पढेर गए पनि भाषाको अभावले त्यहाँ गएर त्यो पढेको व्यक्ति चाहे तपाईँको चाहिँ ब्याचलर गरेको होस् चाहे मास्टर्स गरेको होस्, त्यो ठाउँमा गएर भाँडै माझ्ने र तपाईँको झाडु पोछाबाटै सुरु गरिन्छ भने यो हामीले हाम्रो देशमा गर्न लाज मानिरहेका छौँ। सबैलाई ठुलो मान्छे हुनुपर्ने, सबैलाई तपाईँको चाहिँ भए जतिकोलाई अर्कोभन्दा कमी कमजोरी देखाउन नहुने, आफ्नो परिस्थितिलाई लुकाउनु पर्ने जुन खालको एउटा अवस्था छ, यो चाहिँ देशको लागि पनि असाध्यै तपाईँको चाहिँ देशलाई जस्तो विकासको निम्ति पनि यो बाधक हो। हामीले सानोदेखि ठुलो काम यहीँ सुरु गर्नुपर्छ र यहाँ गऱ्यो भने तपाईँको स्थान पाउनुको लागि कुनै पनि समय लाग्दैन। किनभने म पनि दिल्ली पुग्दा झाडु पोचा स्विपरबाट काम सुरु गरे हो, त्यस पछाडि हेल्पर हुँदै कुक बन्दै एउटा प्रोफेसन हातमा लिएर विदेश छिरेको मान्छे। त्यो गर्दा त मैले कति समस्याहरू भोगेँ भने कुनै पनि हातमा क्षमता र शक्ति नभएको व्यक्ति तपाईँको त्यो ठाउँमा नयाँ ठाउँमा जाँदा के हुन्छ? एउटा बाख्राको सानो बच्चा जन्मिँदै गरेको बच्चालाई जङ्गलमा छोड्यो भने के हुन्छ? ती बाल बच्चाहरू जो यहाँ हुनुहुन्छ, जसलाई +2 गरेर पठाइन्छ, ती बच्चाहरू त्यही हो। किनभने मुख खुल्दैन, आवाज छैन। किन आवाज छैन भन्दा उहाँहरूको भाषा छैन। भाषा नभइसकेपछि त आवाज बन्द हुन्छ। आवाज बन्द भएको कारणले तपाईँको त्यहाँ विकराल स्थिति सिर्जना भएको छ। त्यस कारणले ती समग्र कुराहरूलाई विदेश गएर अवसर पाइन्छ भन्ने कुरा ठान्नुभन्दा स्वदेशमै सानो कामबाट काम सुरु गरौँ। जति पढेको भए पनि तपाईँको 5 वर्षपछि आफ्नो पढाइको लेभलमा पुग्न सक्ने क्षमता सबैमा अटोमेटिक आफ्नो चाहिँ अनुभवले ल्याइ पुर्याउँछ। त्यस कारण 2-4 वर्ष सानो काम गर्नलाई कोही पनि हिचकिचाउनु हुन्न र यही देशमा गर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा सबैसँग एउटा अनुरोध पनि हो र मेरो यो अनुरोधलाई मलाई लाग्छ कसैलाई अपाच्य पनि हुनसक्छ, तर यो चाहिँ मैले मेरो दृष्टिबाट हेर्दा यो एकदमै रियालिटी हो र यसलाई सबैले मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यति बेला जापानका विभिन्न सहरहरूमा रेस्टुरेन्ट सञ्चालन गरिरहेका बाबुराम भट्टराईले आफ्ना रेस्टुरेन्टमा नेपालीहरूलाई नै रोजगारी दिएर ठूलो गुण पनि लगाएका छन्।
मेरो चाहिँ रेस्टुरेन्टहरू अहिले जापानको मलहरूमा छ, 5वटा मलहरूमा छ, 5वटा रेस्टुरेन्ट अहिले मैले सञ्चालन गरिरहेको छु। र मैले चाहिँ टोकियोदेखि तपाईँको चाहिँ सेन्दाई, चिबा अनि साइतामा र योकोहामा र कुनै समय मैले सिजोकामा पनि रेस्टुरेन्ट खोलेको थिएँ। र ती सबै रेस्टुरेन्टहरू मैले अहिले मसँगै काम गर्ने स्टाफहरूलाई मैले जब बेच्नु पर्यो अथवा मैले छोड्नु पर्यो भने उहाँहरूलाई उहाँहरूकै नाममा गरेर दिएँ र उहाँहरूले त्यो चलाइरहनु भएको छ। समग्र अहिले मैले खोलेको स्टार्टिङ टाइमबाट अहिलेसम्मको हेऱ्यो भने लगभग 28वटा रेस्टुरेन्ट भइसके, तर मेरो अहिले मैले आफूले सञ्चालन गर्ने रेस्टुरेन्टहरू 5वटा मात्रै छ। र भर्खर मेरो छोराले +2 गरिसकेपछि हामीले एउटा IT company पनि स्थापना गरेका छौँ र त्यसमार्फत हामीले एप्लिकेसनहरू बनाउनेदेखि त्यो कार्यलाई पनि निरन्तरता दिइरहेको छौँ भने मेरो मेन काम कर्म भनेको रेस्टुरेन्ट लाइन नै हो।
नेपालीका हितको पक्षमा आवाज उठाउँदै प्रवासमा सबैको स्याबासी पाइरहेका छन् यति बेला बाबुराम भण्डारीले।